लाइभमा जोडिनुभएका सम्पूर्ण खेलप्रेमी दर्शकहरूलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। अन्तत लामो समय पछाडि भए पनि नेपाली महिला फुटबल टोली मैदान फर्कँदैछ दर्शकवृन्द, त्यो पनि दक्षिणी एसियाकै लोकप्रिय खेल साफ च्याम्पियनसिपमा। आजको यस भिडियोमा नेपालले खेल्ने खेल तालिका, समय लगायतका थुप्रै खेलसँग सम्बन्धित विभिन्न कुराहरू जानकारी गराउनेछु। कृपया निरन्तर लाइभमै रहनुहोला। दर्शकवृन्द, नेपालले साफ महिला च्याम्पियनसिपमा आज भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ। दुई टोली बीचको खेल भारतको गोवामा रहेको जवाहरलाल नेहरू रङ्गशालामा सुरु हुँदैछ। खेलमा दुवै टोली विजयी सुरुवात गर्ने खोजीमा छन्। यी दुईले समूह ए को पहिलो खेल खेल्न लागेका हुन्। नेपाल प्रतियोगिताको थुप्रै पटकको उपविजेता पनि हो। भुटानले भने हालसम्म प्रतियोगितामा सेमिफाइनल भन्दा माथिको नतिजा हासिल गर्न सकेको छैन। साफ च्याम्पियनसिपमा नेपालले हालसम्म भुटानसँग हारेको सामना गर्नु परेको छैन। यी दुई बीच अहिलेसम्म 5 पटक भेट भएको छ, जसमा नेपालले 4 खेल आफ्नो पक्षमा पार्दा एक खेल बराबरीमा सकिएको छ। यी दुईले पहिलो पटक सन् 2014 को साफ च्याम्पियनसिपमा एक अर्काको सामना गरेका थिए। त्यस खेलमा नेपाल 8-0 ले विजयी भएको थियो। सन् 2016मा पनि नेपाल 6-0 ले नै विजयी भएको थियो। नेपालले सन् 2019मा 3-0 र सन् 2022मा 4-0 को जित निकालेको थियो। सन् 2024 को पछिल्लो संस्करणमा भने यी दुईले गोलरहित बराबरी खेलेका थिए। धेरै खेलप्रेमी दर्शकहरूले खेल कति बजे सुरु हुन्छ, प्रत्यक्ष प्रसारण कसरी हेर्न सकिन्छ भनेर सोधिरहनु भएको छ। म फेरि पनि जानकारी गराउन चाहन्छु, नेपाल भर्सेस भुटानको खेल नेपाली समयअनुसार आजै साँझ 4:45 बजेदेखि सुरु हुनेछ। खेलको प्रत्यक्ष प्रसारण हेर्नको लागि डिगो मोबाइल एप मार्फत हेर्न सकिनेछ। साथै सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। खेल सुरु भएपछि हामी तपाईहरूलाई लाइभ लिङ्क पनि उपलब्ध गराउनेछौँ। दर्शकवृन्द, यो प्रतियोगिताको लागि एउटा ब्याड न्युज पनि रहेको छ। नेपाली गोल मेसिन साबित्रा भण्डारी साम्बा तथा मिडफिल्डर सबिता राणा मगर लगायतका केही महत्त्वपूर्ण खेलाडीहरू पनि विविध कारणले भने यो खेलमा उपलब्ध हुने छैनन्। त्यसैले गर्दा पनि नेपाली टोलीलाई केही न केही दबाब हुन सक्छ। तर यो नयाँ खेलाडीहरूको लागि भने निकै राम्रो अवसर पनि हो। आशा गरौँ नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गर्दै यो पटक च्याम्पियन हुनेछ। च्याम्पियनसिपको लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले यसअघि नै गोलकिप्पर एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा 23 सदस्यीय नेपाली टोली घोषणा गरिसकेको छ। दर्शकवृन्द, यो खेल हेर्नको लागि कतिको आतुर हुनुहुन्छ? लामो समय पछाडि नेपाली महिला फुटबल टोली मैदान फर्कन लागेको हो र अहिले नेपाली टोलीमा केही महत्त्वपूर्ण खेलाडीहरू छैनन्। साम्बा, त्यसै गरी सबिता राणा मगर लगायतका केही महत्त्वपूर्ण खेलाडी, त्यसै गरी अमिषा कार्की पनि यो प्रतियोगितामा छैनन्। त्यसले गर्दा नेपाललाई केही दबाब भने पक्कै पनि भएको छ। तर आशा गरौँ नयाँ खेलाडीहरू रहेका छन्, ती खेलाडीहरूलाई एउटा राम्रो अवसर पनि रहेको छ। सरू लिम्बू, त्यसै गरी प्रीति राई, पूर्णिमा राई, मिना देउवा लगायतका खेलाडीहरूलाई एउटा आफूले आफैलाई प्रमाणित गर्ने निकै राम्रो अवसर पनि रहेको छ। दर्शकवृन्द, आशा गरौँ हाम्रा नयाँ खेलाडीहरूलाई हामीले विश्वास गरौँ अहिलेको लागि उनीहरूले राम्रो प्रदर्शन गर्नेछन् भनेर। र भुटानसँग अहिलेसम्म हामीले हार बेहोर्नु परेको छैन। यो नतिजा निरन्तर कायम रहोस् र च्याम्पियन बनेको पनि हामी हेर्न पाऊँ भनेर कामना गरौँ। 23 सदस्यीय नेपाली टोलीहरूमा गोलकिपर अन्जिला तुम्बापो सुब्बा कप्तान, अञ्जना राणा मगर र उषा नाथ, डिफेन्डरतर्फ पूजा राणा मगर, गीता राणा मगर, विमला विक, हिरा कुमारी भुजेल, प्रतीक्षा चौधरी, समीक्षा घिमिरे, निशा ठोकर, सबिना चौधरी, मिडफिल्डरतर्फ रेणुका नगरकोटी, दिपा शाही, प्रीति राई, सरू लिम्बू, बिर्सना चौधरी, अनिता बस्नेत, अनिता लामजेल र अनिता केसी रहेका छन् भने फरवार्डतर्फ रश्मि कुमारी घिसिङ, रेखा पौडेल, पूर्णिमा राई र मिना देउवा रहेका छन्। दर्शकवृन्द, तपाईँको मनपर्ने खेलाडीको नाम कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। साथै नेपाल भर्सेस भुटानको खेलमा स्कोर के कति होला अनुमान लगाउँदै नेपाली गोर्खाली चेलीहरूको लागि शुभेच्छाका शब्दहरू प्रकट गर्न पनि नभुल्नुहोला भन्दै।